तपाईँहरूको नगरपालिकामा नगर प्रमुखलाई एउटा अभियोग लाग्यो, जुन आरोप लाग्यो, जसका कारण उहाँ पदमुक्त हुनु पर्यो।
कस्तो खालको काम गर्नुभयो र आज तपाईँको प्रमुख चाहिँ यो अवस्थामा हुनुहुन्छ भन्ने खालको क्वेसनहरू आउँछन्।
अब तपाईँ उपप्रमुख पनि हुनुहुन्थ्यो, अहिले कार्यवाहको पनि पद सम्हाल्नु परेको छ। दुई दुईवटा कार्यभार सम्हाल्दाखेरि चाहिँ कति सहज कति असहज छ तपाईँलाई?
पहिलो कार्यकाल पनि होइन, दोस्रो कार्यकाल हो मेरो यो। मैले पहिलो कार्यकालमा पनि कतिपय बेलामा चाहिँ प्रमुख नहुँदा प्रमुखको जिम्मेवारीमा बसेर पनि काम गरेको।
तपाईँलाई त जनताले उपप्रमुखका रूपमा जिताएका हुन्, आज तपाईँ प्रमुख कार्यवाहक हुँदै गर्दा चाहिँ अब दुईवटा कुरा हुनसक्छ।
हजुर।
एउटा कुरा तपाईँ कति क्यापेबल हुनुहुन्छ, कति योग्य र आफूलाई भनौँ न कति तयारी थियो भन्ने कुरा रहन्छ। अब अर्को कुरा जनताले तपाईँलाई कति स्वीकार्छन् भन्ने कुरा छ।
हिजो पनि थियो, भोलि पनि रहने संस्था हो। व्यक्ति भनेको क्षणिक पद हो।
भ्रष्टाचारको अखडामा परेको रहेछ फेरि नागार्जुन त भन्ने आरोप चाहिँ कति सुन्नुपर्छ, कति खेप्नुपर्छ तपाईँहरूले यो प्रकरणपछि?
पालिका एउटा संस्था हो, संस्थागत रूपमा नभइकन प्रमुखले चाहिँ आफ्नो व्यक्तिगत कारोबारको तर्फबाट चाहिँ यो निलम्बित हुनुभएको छ भन्ने कुरा बुझ्नुभएको छ। र
कर जन्मिँदा पनि कर, मर्दा पनि कर, कर एकदम करको दायरा पनि धेरै भयो। करै करले जनता ठिलो ठिलोमा परे, करले नै यी पालिकाहरू पालिएका छन्, करले नै यी जनप्रतिनिधिहरू धानिएका छन् भन्ने आरोप लाग्छ। पार्टीको चाहिँ हस्तक्षेप कति हुँदो रहेछ? कार्यकर्ताहरू आउने, ल है दिदी मलाई चाहिँ यहाँनिरको यो टेन्डर पारिदिनु पर्यो, यहाँनिर बजेट पारिदिनु पर्यो भनेर चाहिँ कार्यकर्ताहरू आउने, पार्टीको दबाब, माथिबाट दबाब आउने, मुनिबाट कार्यकर्ताको चाहिँ एउटा प्रभाव आउने कतिको हुन्छ?
सरकारी कामकाजको लागि चाहिँ कुनै पार्टी कुनै व्यक्ति भनेर काम गर्न हामीले मिल्दैन। दबाब आयो भने पनि केही दबाबहरू आउन सक्छन्, तर त्यसलाई चाहिँ बुझाउने कोसिस गर्नुपर्छ हामीले।
हाम्रो तपाईँको यो कार्यालयमा चाहिँ कर्मचारी तपाईँहरू बिचको समन्वय कस्तो छ? जनताहरू नागरिकहरूले सेवा सुविधा लिन आउँदाखेरि चाहिँ कुर्नुपर्ने, झन्झट लिनुपर्ने, कर्मचारीले त्यो ब्युरोक्रेसी भन्ने त छँदैछ, हेर्नुहोस् उनीहरूले ढिला गरिदिनु पर्ने त्यस्तो अवस्था छ हो? जनावाज जनप्रतिनिधिमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। हामीले विशेष गरेर यो कार्यक्रम अन्तर्गत रहेर स्थानीय तहका प्रमुखहरूसँग साक्षात्कार गर्ने, त्यो संवाद गर्ने त्यो प्रयत्न कोसिस गर्ने गर्छौँ। यो कार्यक्रमको मकसद र उद्देश्य भनेको विशेष गरेर सङ्घीयता आइसके पश्चात जसरी गाउँ गाउँमा सिंहदरबारको बिम्बका रूपमा स्थानीय सरकारलाई हेरिन्छ, त्यो स्थानीय सरकारले के कसरी काम कारवाही गरेको छ, जसरी यो सङ्घीयताको मर्मको रूपमा, सङ्घीयताको एउटा भनौँ न बीजका रूपमा हामीले स्थानीय सरकारलाई हेर्छौँ, त्यो स्थानीय सरकार सफल हुँदैछ वा असफल हुँदैछ, स्थानीय सरकारले के कसरी काम कारवाही गरेको छ, जनतासँग सन्निकट रहेको नजिक रहेको पालिकाले जनताको काम कसरी गरिरहेको छ, जनताले कसरी डेलिभरी पाइरहेका छन् छैनन्, यावत विषयहरूको जवाफ माग्नका लागि हामीहरूले उहाँहरूलाई गेस्टका रूपमा आमन्त्रित गर्छौँ र उहाँहरूसँग साक्षात्कार संवाद गर्ने गर्छौँ। सोही सन्दर्भमा आज हामी नागार्जुन नगरपालिकामा आएका छौँ। नागार्जुन नगरपालिकाको सन्दर्भमा भन्दै गर्दा प्रमुख केही विवादका कारण, केही मुद्दाका कारण उहाँ चाहिँ अहिले पदविहीन हुनुभएको छ भने नागार्जुन नगरपालिकाले अहिले उपप्रमुखले हाँकिरहनु भएको छ। उपप्रमुखले आफ्नो उपप्रमुख पद र कार्यवाहक प्रमुख पद सम्हाल्दै गर्दा उहाँको कति छ व्यस्तता, कति सहजता छ लगायतका विषय र सिङ्गो नगरपालिका कसरी चलिरहेको छ भन्ने विषयसँग संवाद गर्नका लागि हालका कार्यवाहक प्रमुख र पहिलेका उपप्रमुख हुनुहुन्छ हामीसँग सुशीला अधिकारी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। तपाईँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
अब विशेष गरेर तपाईँहरूको नगरपालिकामा नगर प्रमुखलाई एउटा अभियोग लाग्यो, जुन आरोप लाग्यो, जसका कारण उहाँ पदमुक्त हुनु पर्यो र त्यसै कारणले गर्दाखेरि तपाईँले यो प्रमुखको कार्यवाहकका रूपमा चाहिँ हजुरले पद सम्हाल्नुपर्ने अवस्था आयो। अब तपाईँ उपप्रमुख पनि हुनुहुन्थ्यो, अहिले कार्यवाहको पनि पद सम्हाल्नु परेको छ। दुई दुईवटा कार्यभार सम्हाल्दाखेरि चाहिँ कति सहज कति असहज छ तपाईँलाई?
धन्यवाद यहाँलाई। यहाँले भन्नुभएको जस्तो जुन परिस्थिति नगरपालिकामा पर्यो र आज मैले कार्यवाहक सम्हालिरहँदा अवसर र चुनौती दुवै छन्। यसमा चाहिँ मैले कतिपय कुरालाई अवसरको रूपमा लिएको छु भने कतिपय कुरा चाहिँ ठुला ठुला चुनौतीहरू पनि छ। सबैलाई पार गरेर मिलाएर लैजानुपर्ने मेरो कर्तव्य हो। मैले नगरपालिका हाँकिरहँदा नगरपालिकामा आउने सबै समस्याहरू चाहिँ समाधान गरेर जानुपर्ने अवस्था छ। मैले सरसर्ती भन्नुपर्दा नगरपालिकाको धेरै क्षेत्रमा कामहरू हुन्छ। नगरपालिकामा धेरै थरीका व्यक्तिहरू बसोबास गर्नुहुन्छ। मानिसहरूको चाहिँ धेरै खालको आवश्यकताहरू छ, उहाँहरूको अपेक्षाहरू ठुलो छ। नगरपालिकाको सीमित स्रोत साधन छ। सबै कुरालाई म्यानेज गरेर नगरपालिका चलाउनु पर्ने कुरामा चाहिँ मैले आफूलाई अवसर र चुनौती दुवै रूपमा लिएको छु।
जस्तै तपाईँहरूको नगरपालिका सन्दर्भमा जसरी प्रमुखमाथि एक खालको अभियोग लाग्यो, यसले चाहिँ यो पालिकामा अलि भ्रष्टाचार, प्रमुख नै भ्रष्टाचारमा मुछिए पश्चात उहाँले त्यो आरोप लागिसके पश्चात चाहिँ नि यो पालिकामा अलि भ्रष्टाचार व्याप्त रहेछ के अरे, यो भ्रष्टाचारको अखडामा परेको रहेछ के अरे नागार्जुन त भन्ने आरोप चाहिँ कति सुन्नुपर्छ, कति खेप्नुपर्छ तपाईँहरूले यो प्रकरणपछि?
अब सबैजनाले सबै कुरा बुझेको हुँदैन। मान्छेको आफ्नो क्षमता, आफूले कति जानकारी पाए, कति सूचना लिए भन्ने कुरामा नि फरक पर्छ। सबैजनाले स्पष्ट रूपमा बुझ्ने व्यक्तिहरूले पालिका एउटा संस्था हो, संस्थागत रूपमा नभइकन प्रमुखले चाहिँ आफ्नो व्यक्तिगत कारोबारको तर्फबाट चाहिँ यो निलम्बित हुनुभएको छ भन्ने कुरा बुझ्नुभएको छ र उहाँहरूले त्यसरी नै बुझ्नुहुन्छ। र कतिपयले चाहिँ हजुरले भन्नुभएको जस्तै पालिकाको तर्फबाटै यहाँहरूले के नचाहिने काम गर्नुभयो, कस्तो खालको काम गर्नुभयो र आज तपाईँको प्रमुख चाहिँ यो अवस्थामा हुनुहुन्छ भन्ने खालको क्वेसनहरू आउँछन्। यो कुरालाई चाहिँ मैले चिर्नको लागि पालिका भनेको एउटा संस्था हो, यो हिजो पनि थियो, भोलि पनि रहने संस्था हो। व्यक्ति भनेको क्षणिक पद हो, केही समयको लागि आउने हो र क्षणिक पद सकिएपछि फेरि त्यो ठाउँमा अरू नै आउन सक्छ। यो खालको वातावरण बनाउनु हुँदैन, हामीले व्यक्तिगत आक्षेपलाई चाहिँ संस्थासँग जोड्नु हुँदैन भन्नेतर्फ चाहिँ मैले सबैजनालाई भन्ने गरेको छु।
जस्तै अब तपाईँलाई त जनताले उपप्रमुखका रूपमा जिताएका हुन्, आज तपाईँ प्रमुख कार्यवाहक हुँदै गर्दा चाहिँ अब दुईवटा कुरा हुनसक्छ।
हजुर,
एउटा कुरा तपाईँ कति क्यापेबल हुनुहुन्छ, कति योग्य र आफूलाई भनौँ न कति तयारी थियो भन्ने कुरा रहन्छ। अब अर्को कुरा जनताले तपाईँलाई कति स्वीकार्छन् भन्ने कुरा छ। तपाईँ कति तयारी हुनुहुन्छ कार्यवाहकका सन्दर्भमा? यो प्रमुखको कुर्सी सम्हाल्दै गर्दा, पद सम्हाल्दै गर्दा तपाईँलाई चाहिँ म योग्य छु, म सक्छु हाँक्नलाई नागार्जुन भन्ने त्यो आत्मविश्वास छ तपाईँमा?
मसँग एकदमै धेरै छ, किनभने म पहिलो कार्यकाल पनि होइन, दोस्रो कार्यकाल हो मेरो यो। मैले पहिलो कार्यकालमा पनि कतिपय बेलामा चाहिँ प्रमुख नहुँदा प्रमुखको जिम्मेवारीमा बसेर पनि काम गरेको र पाँचवटै नगरसभादेखि लिएर नगरपालिकालाई समृद्ध बनाउने आयाममा चाहिँ प्रमुखले जति नै प्रमुख दायित्वमा रहेर मैले काम गर्ने मौका पाएँ। त्यसबाट पनि मैले धेरै कुराहरू सिकेको र आज परिस्थितिले म कार्यवाहक मेयर भइरहँदा पनि मलाई जनताहरूले पनि सबैजनाले रुचाएको मलाई महसुस भएको छ। मैले गर्न सक्छ भन्ने चाहिँ सबैजनामा आशा छ। त्यो आशा चाहिँ पूर्ण गर्ने क्षमता ममा छ, मैले गर्न सक्छु। मैले प्रमुख मात्रै होइन, हामी सबै राजनीति गर्ने व्यक्तिहरू सिक्दै र सिकाउँदै आज प्रधानमन्त्रीदेखि राष्ट्रपति हुने अवस्थामा पुगेको हो र म चाहिँ दुई कार्यकाल नगरपालिकामै बसेर प्रमुख र उपप्रमुखको भूमिकामा रहिरहँदा चाहिँ यो मेरो क्षमता चाहिँ पूर्ण रूपमा विकास भएको र मैले गर्न सक्ने कन्फिडेन्ट चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु।
अब जस्तै तपाईँ कार्यवाहक हुँदै गर्दा चाहिँ जनताले बुझ्ने गरी चाहिँ के हुनुहुन्छ भने तपाईँको चाहिँ नि त्यो भनौँ न क्षेत्राधिकार चाहिँ के हुँदो रहेछ, के केमा अङ्कुश लाग्दो रहेछ कि कार्य प्रमुखले जस्तै सबै काम गर्न पाउनुहुन्छ, के के कुरामा तपाईँको रोक बन्देज हुन्छ?
हजुर, होइन, अब अहिले कार्यवाहक भइसकेपछि त मैले जति प्रमुखले गर्नुहुन्थ्यो सबै गर्न पाउने भएँ। जब म उपप्रमुख भइरहँदा चाहिँ हाम्रो अधिकार क्षेत्र चाहिँ संविधानले स्थानीय सरकार सञ्चालन ऐनले नै छुट्याइदिएको हुनाले केही केही कुराहरू चाहिँ नगर प्रमुखलाई सिफारिस मात्रै गर्ने र उपप्रमुखले चाहिँ अनुगमन, न्यायिक समिति लगायतका क्षेत्रहरू मात्रै हेर्ने अथवा प्रमुखले तोकिएका कामहरू गर्ने भन्ने थियो।
भिन्दै थियो हो।
तर अहिले म प्रमुख भइरहँदा चाहिँ प्रमुखले गर्नुपर्ने सबै भूमिका र उपप्रमुखले गर्नुपर्ने भूमिका पनि कसैलाई जिम्मेवारी तोक्न नमिल्ने भएको कारणले दुवै क्षेत्र चाहिँ मैले आफैले हेर्न सक्छु र हेरेको पनि छु। त्यो कुरा चाहिँ अब कामले बताउने कुरा हो, मुखले भन्ने भन्दा पनि।
जस्तै यो कुरा चाहिँ जस्तै यो तपाईँलाई जुन प्रकरणले यो तपाईँको लागि एउटा अघि तपाईँ सुरुमा पनि भन्नुभयो, यो तपाईँलाई एउटा अवसर जस्तो पनि भयो, एउटा चुनौती जस्तो पनि भयो।
हजुर,
अवसर यो मानेमा भयो कि तपाईँले म प्रमुख पनि हाँक्न सक्छु है नागार्जुनलाई भन्ने एउटा अवसर पनि भयो। यदि तपाईँ सक्नु भएन भने त्यो तपाईँको चुनौती पनि हुने भयो। फेरि ए उसले त सक्दो रहन्छ भन्ने कुरा तपाईँ असफल हुने कि सफल हुने, तपाईँ त एउटा अग्नि परीक्षामा हुनुहुन्छ भनौँ अहिलेको पिरियडमा त, होइन त?
हो हो,
तपाईँलाई एउटा कि अब गरेर देखाउनु पर्नेछ, नदेखाइसके पश्चात जनताले मूल्याङ्कन त गर्छन्। फेरि हेर्नुहोस् तपाईँले डेलिभरी, किनकि अब यो तपाईँहरूको स्थानीय सरकार भनेको यस्तो छ कि हेर्नुहोस् भाषण गर्ने, गफ दिने, हामी यसो गर्छौँ उसो गर्छौँ भन्ने कुरै छैन यहाँनिर। यो त परिणाम आइहाल्ने कुरा, इन्स्टेन्ट रिजल्ट आउँछ। हेर्नुहोस् तपाईँको चाहिँ नि व्यवहार पनि देखिन्छ किनकि तपाईँ नजिक हुनुहुन्छ, तपाईँसँग जनता प्रत्यक्ष ठोकिन्छन् पनि। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको लागि चुनौती पनि हो, एउटा अवसर पनि हो।
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने मैले अघि नै पनि एउटा कुरा जोडेको थिएँ, स्थानीय सरकार भनेको चाहिँ जनतासँग एकदम प्रत्यक्ष जोडिने सरकार, आफ्नो आफ्नो घर दैलोको सरकारको रूपमा लिइन्छ।
हो।
यो चाहिँ हामी दुईचोटि जनप्रतिनिधि हामीले चाहिँ राम्रै काम गरेको कारणले त दुईचोटि जनप्रतिनिधि हुन सफल भयौँ नि। त्यो भन्को मतलब भनेको चाहिँ जनताहरूले हामीलाई एकदम धेरै रुचाउनु भएको छ, यहाँहरूले काम गर्नुपर्छ, गर्नुहुन्छ भन्ने आशा भएको छ। त्यो गर्न सकिएन भने त तपाईँले भन्नुभएको जस्तो गरेर चुनौतीको रूपमा मलाई खडा हुन्छ नै। कस्तो हो भने यो चाहिँ नगरपालिकाहरू चाहिँ अहिले जति अधिकारहरू नगरपालिकामा छ त्यो अनुसारको आर्थिक कारोबार चाहिँ नगरपालिकाहरूले गर्न नसकेको अवस्था छ। आफ्नै निजी आन्तरिक स्रोतहरू नभएको कारणले कतिपय कुरा केन्द्रीय सरकार प्रदेश सरकारको पनि भर पर्नुपर्ने छ र कतिपय नगरपालिकाको आफ्नै आम्दानीहरू पनि छन्। यी सबै कुरालाई मिलाएर जनअपेक्षाहरू जस्तै अहिले आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य, खानेपानी अनि पूर्वाधारका कुराहरू विभिन्न क्षेत्रमा अब अहिले नयाँ नयाँ क्षेत्रहरू विकास हुँदैछ हैन, विभिन्न समय परिस्थिति बदलिँदैछ। यो सबै कुरालाई समेटेर काम गर्नुपर्ने हाम्रो चुनौती हो। त्यसमा चाहिँ नगरपालिकाको तर्फबाट आजसम्म पनि धेरै कामहरू भएको छ र भोलिको दिनमा पनि जनताको अपेक्षा अनुसार काम गर्नेछु भन्ने चाहिँ मैले आशा गरेको छु।
भने तपाईँले भने जस्तै म दर्शाइहाल्छु दर्शकवृन्दहरूलाई पनि, विशेष गरेर स्थानीय सरकारसँग चाहिँ ठुला ठुला परियोजनाहरूलाई तपाईँहरूले कार्यान्वयनमा लैजाने बजेट पनि छैन, त्यो अधिकार पनि छैन, जसले गर्दाखेरि आम नागरिकमा के भाष्य जान सक्छ भन्दाखेरि अब हाम्रो यो बजेट हाम्रो काम किन भइदिएन, किन पास भएन वा योमा यो काम किन बन्दैन भन्दाखेरि चाहिँ ठुला ठुला परियोजनाहरूमा चाहिँ प्रदेश सरकारको मुख टाक्नुपर्ने अवस्था तपाईँहरूसँग छ भन्ने हो। ती बाहेकका चुनौतीहरू के रहेछ? तपाईँको एक कार्यकाल पनि सिद्धाउनु भयो, यसको अढाई वर्ष पनि आउनुभयो, अहिले त प्रमुखकै जिम्मेवारी सम्हालिरहनु भएको छ। यो जनप्रतिनिधि हुँदै गर्दा चाहिँ आलोचना त भइरहन्छ, राम्रो गरे पनि आलोचनै गर्छन्, नराम्रो गरे त आलोचना गर्ने नै भए, तर आलोचित हुने त क्षेत्र पनि रह्यो। अन्य चाहिँ के चुनौती हुँदो रहेछन् चाहिँ तपाईँहरूको क्षेत्रमा?
यो चुनौती भनेको चाहिँ कस्तो हो भने हजुरले भन्नुभएको जस्तो गरेर काम गर्नलाई कुनै पनि कामको क्षेत्रहरू सजिलो छैनन्, सबै ठाउँमा चुनौती नै हुन्छ।
छैन।
चुनौती पार गरेर जो माथि उठ्छ त्यही मान्छे नै सफल व्यक्तित्व हो। त्यसैलाई उदाहरण मानेर हामीले कसैले गरेका साना कुराहरूमा नअल्झिने हैन, कुनै व्यक्तिको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक स्वार्थलाई हेर्ने, त्यस्ता कुराहरूलाई चाहिँ पुरा गर्नेतर्फ हामी लाग्ने, समय सान्दर्भिक अहिलेको भूगोलले परिस्थितिले मागेका जस्ता कामहरू गर्ने र यो हाम्रो नागार्जुन नगरपालिकाभित्रको समय सान्दर्भिक कामहरू गरेर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छौँ। त्यो चाहिँ हाम्रो अवसर हो हैन। त्यसैले म चाहिँ उहाँहरूकै इच्छा र चाहना अनुसारको उहाँहरूले बनाउनु भएको जनप्रतिनिधि बनेर काम गर्नेछु भन्ने लाग्छ मलाई।
जस्तै तपाईँको कार्यकालका सन्दर्भमा अघिल्लो कार्यकाल तपाईँले राम्रै गर्नुभयो र जनताले जिताए सोही पदमा तपाईँलाई, अब यो दोस्रो कार्यकालको अढाई वर्ष र यो प्रमुख आउँदै गर्दा तपाईँको पालिकामा हामीले चाहिँ यस्तो काम गरेका छौँ, सराहनीय काम, उत्कृष्ट काम, वा अरू नगरपालिकाले नगरेको, अन्य पालिकाले नगरेको हामीले गरेका यस्ता काम छन् भन्ने केही छ तपाईँको त्यस्ता कामहरू?
हजुर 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 छ, धेरै कामहरू छ। पूर्वाधारको क्षेत्रमा भन्ने नै हो भने हामी पहिलो कार्यकालमा निर्वाचित भएर आउँदा भूकम्पले थिलो थिलो बनाएको पूर्वाधारहरू केही नगरपालिकाको बस्ने भवनसम्म थिएन, वडा कार्यालय कहाँ हो थाहा थिएन, स्कुलका भवनहरू केही थिएनन्। बाटोघाटोको कुरा गर्नुहुन्छ भने सीतापाइलादेखि धार्के निस्किने मेन बाटो नै कुनै ठाउँमा एउटा ग्राबिल पनि थिएन। बत्तीका, सडक बत्तीका कुरा गर्नुहुन्छ भने काहीँ पनि लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा थियो। खानेपानीको कुरा गर्नुहुन्छ भने खानेपानीको स्रोत जसले थियो त्यो व्यक्तिहरूले खाइरहनु भएको थियो, अरू सबैजनाको पहुँच पुग्न सक्ने अवस्थै थिएन। यो सबै अवस्थालाई चिरेर आज नागार्जुन नगरपालिकाले लगभग भन्नुपर्दा बाटोघाटोको कुरा गर्नुहुन्छ भने हामीले 80-90% चाहिँ बाटोहरू चाहिँ निर्माण गरिसकेको अवस्था छ। स्कुलका भवनहरू सबै बनाइसकेका अवस्था छ। वडा कार्यालयहरू पनि प्रायः सबै बनिसकेको छ। प्रशासकीय भवन नगरपालिकाको यहाँहरूले देख्न सक्नुहुन्छ। नगरपालिकाले आफ्नै नगर अस्पताल चलाएको छ, त्यसमा धेरै कार्य बोझहरू छन्। त्यसलाई म्यानेज गर्दै नगरपालिकाले स्वास्थ्य बिमा चलाइरहँदा चाहिँ नगरपालिकाले यो वर्षदेखि फ्री स्वास्थ्य बिमा चलाएको छ। नागरिकहरूको यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ सहज रूपमा स्वास्थ्यमा पहुँच पुगोस् भन्ने उद्देश्यले स्वास्थ्य बिमा चलाएका छौँ। त्यस्तै गरेर नगरपालिकालाई चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अब्बल बनाउनुपर्छ भनेर सरकारी विद्यालय, कुनै पनि विद्यालयले कुनै पनि एक रुपियाँ पनि कुनै शुल्कको नाममा, कुनै दस्तुरको नाममा लिन नपाउने गरेर हामीले 10सम्मको शिक्षालाई चाहिँ फ्री गर्नको लागि हामीले 2-4 लाखदेखि लिएर 27, 28, 30 लाखसम्म चाहिँ अनुदान दिएका छौँ।
कतिसम्मलाई? 10सम्मलाई। ए, निःशुल्क शिक्षा।
त्यो ठाउँमा चाहिँ गुणस्तरीय शिक्षाको लागि टिचरको लागि खर्च गर्न पाइयो, विद्यार्थीहरूको प्रश्नपत्रहरू तयार गर्नलाई खर्च गर्न पाइयो, विद्यार्थीहरूलाई चाहिँ अन्य पर्ने विद्यालयको लागि सम्पूर्ण चिजको लागि त्यो खर्च गर्न पाउने गरेर ठुलो धनराशि हामीले त्यसमा खर्च गरेका छौँ। त्यस्तै गरेर नेपाल सरकारले दिने गरेको दिवा खाजा चाहिँ हामीले फेरि 10 रुपियाँ थप गरेर 15 रुपियाँ थप गरेर 25 रुपियाँ बनाएको छौँ। 15 रुपियाँमा 10 रुपियाँ थप गरेर 25 रुपियाँ बनाएको छौँ। त्यस्तै गरेर नगरपालिकामा अहिलेको अवस्थामा खानपिन हामीले चाहिँ कृषि क्षेत्रमा क्रान्ति भनिरहँदा विभिन्न विषादीमूलक चिजहरूको सेवनले गर्दा हो कि अथवा विभिन्न हावापानीको कारणले हो कि हामीले खाने हाम्रो रहनसहनले हो कि धेरै अटिजमका बच्चाहरूको चाहिँ घनत्व बढ्दै आएको छ। त्यस कारणले नगरपालिकाले एउटा अटिजम स्कुलको पनि व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका छौँ। हाम्रो यहीँ रहेको एउटा सरकारी विद्यालयलाई चाहिँ अटिजम विद्यालयको रूपमा विकसित बनाउने र त्यहाँ चाहिँ त्यो चाहिँ एकदम महँगो पर्दो रहेछ। व्यक्तिले आफ्नै एउटा छोराछोरी चाहिँ अटिजमको रोगी छ भने त्यो बच्चाहरूलाई चाहिँ उहाँहरूले स्याहार सुसार र पालन पोषण र शिक्षा दिनै नसक्ने अवस्था रहेछ। त्यो कुरालाई पनि मध्यनजर गरेर हामीले काम गरेका छौँ। त्यस्तै गरेर नगरपालिकाले 2वटा एम्बुलेन्स र एउटा सब वाहन फ्री जुन कोरोनाको बेलादेखिको अहिलेसम्म हाम्रो नगरवासीहरूलाई जुनसुकै ठाउँमा लैजानु पऱ्यो नि फ्री चलाएका छौँ।
फ्री।
त्यस्तै गरेर नगरपालिकाले रेड क्रससँग समन्वय गरेर नगरपालिकाभित्रका सम्पूर्ण नगरवासीहरूलाई ब्लड चाहियो भने फ्री ब्लड चाहिँ उपलब्ध गराउने कार्यहरू भएको छ। हामी सबैलाई समान रूपमा लैजानेछौँ भन्ने चाहिँ मेरो नगरपालिकाको तर्फबाट गरेका विभिन्न कामहरू चाहिँ मैले भन्न चाहेँ।
जस्तै अब पालिकाहरूलाई विशेष गरेर सरकारलाई नै, सिङ्गो तपाईँहरूले मात्रै होइन, यो तिनै तहका सरकारलाई एउटा लाग्ने आरोप के छ हुनुहुन्छ भने कर, जन्मिँदा पनि कर, मर्दा पनि कर, कर एकदम करको दायरा पनि धेरै भयो, करै करले जनता ठिलो ठिलोमा परे, करले नै यी पालिकाहरू पालिएका छन्, करले नै यी जनप्रतिनिधिहरू धानिएका छन् भन्ने आरोप लाग्छ। यो कर धेरै उठाउँछन् भन्ने छ, यसलाई के भन्नुहुन्छ?
यो चाहिँ म राजस्व परामर्श समितिको पनि संयोजक भएको कारणले उपप्रमुख भइरहँदा यो चाहिँ तपाईँले भन्नुभएको जस्तो मान्छेहरूले कतिपय कुराले वैज्ञानिक ढङ्गको कर भएन भन्ने जनगुनासो छ।
हो।
पहिला चाहिँ सुरुमा चाहिँ 74को चुनाव पछाडि चाहिँ भएकै हो। व्यक्तिले नगरपालिकाले आफ्नो नगरपालिकाको कर आफूले तोक्न पाइन्छ भनेपछि आफ्नै आफ्नै तरिकाले नियम कानुनहरू बनाएर कर असुली भएको थियो। अहिले चाहिँ अलिकति परिस्थिति फरक छ। अहिले हामी उपत्यका मेयर्स फोरम पनि छ हाम्रो। हामीले चाहिँ प्रायःसो करका क्षेत्रमा जनतालाई लगाउने कुराहरूमा चाहिँ एकरूपता होस् उपत्यकाभरि भन्ने खालको एउटा वातावरण पनि बनाएका छौँ। त्यो अनुसार नगरपालिकाले कुनै दायरा तोकेर कर लगाइरहँदा चाहिँ वरिपरिका नगरपालिकासँग मिल्दोजुल्दो धेरै फरक नपर्ने खालको चाहिँ हामीले करको दायराहरू तोकेका छौँ। दायराहरू बढाउने, करमा चाहिँ वृद्धि नगर्ने हाम्रो नीति छ। त्यही नीतिलाई अवलम्बन गरेर खासै भन्ने हो भने त्यस्तो करमा चाहिँ वृद्धि भएको चाहिँ मैले महसुस गरेको छैन। दायराहरू चाहिँ काम गर्ने क्रममा निस्केका नयाँ दायराहरूलाई चाहिँ बढाइराखेका छौँ।
जस्तै अब तपाईँहरू त अब धेरै जसो त अधिकांश केही केही बाहेक स्वतन्त्र नागरिकबाट जित्नुभएका बाहेक त पार्टीबाटै आउनुभयो, तपाईँहरू पार्टीले टिकट दियो, त्योभन्दा पूर्व तपाईँहरू पार्टीकै हुनुहुन्थ्यो र अहिले पनि कुनै कुनै पार्टीको भाइटल पोस्टमै पनि हुनुहुन्छ जनप्रतिनिधिहरू हुन चाहिँ। अब यो त खेर अब कति जनप्रतिनिधि भइसकेपछि राजनीति गर्न पाउने उसको पनि स्वच्छ तरिका अधिकार रहने कुरा रहला, त्यसो ऐन कानुन नभएसम्म तपाईँहरू पनि बसिरहनु भएकै छ, सबै बसिरहेका छन्। पार्टीको चाहिँ हस्तक्षेप कति हुँदो रहेछ? कार्यकर्ताहरू आउने, ल है दिदी मलाई चाहिँ यहाँनिरको यो टेन्डर पारिदिनु पर्यो, यहाँनिर बजेट पारिदिनु पर्यो भनेर चाहिँ कार्यकर्ताहरू आउने, पार्टीको दबाब, माथिबाट दबाब आउने, मुनिबाट कार्यकर्ताको चाहिँ एउटा प्रभाव आउने कतिको हुन्छ?
यो त सङ्घीयताको सुन्दर पक्ष भनेकै दलहरूले नेतृत्व गर्ने सङ्घीयताको सुन्दर पक्ष हो। त्यसै अन्तर्गत हामी दुई कार्यकाल निर्वाचित भइरहँदा जति हामी स्वतन्त्र भएर राजनीति गर्थ्यौँ, स्वतन्त्र व्यक्ति एउटा व्यक्ति भएर राजनीति गर्दा त्योभन्दा अलिकति जनप्रतिनिधि हुँदा चाहिँ फरक हुन्छ। किन फरक हुन्छ भने हामी नजितिन्जेलसम्म कुनै पार्टीको भयौँ, तर जनताले निर्वाचित गरिसकेपछि यो ऊ नभनिकन हामी चाहिँ सामूहिक व्यक्ति बन्न सक्नुपर्छ। आउँछन् कार्यकर्ता, अब म यहाँ नगरपालिकाबाट निस्किँदा अथवा जनप्रतिनिधि होइन भनेर सम्झिँदा म एउटा दलको भाइटल पोस्टमा बसेर काम गर्ने, दलको काम गर्ने व्यक्ति हुँ। तर यहाँ बसिरहँदा सरकारी कामकाजको लागि चाहिँ कुनै पार्टी, कुनै व्यक्ति भनेर काम गर्न हामीले मिल्दैन। दबाब आयो भने पनि केही दबाबहरू आउन सक्छन्, तर त्यसलाई चाहिँ बुझाउने कोसिस गर्नुपर्छ हामीले। मैले चाहिँ आजसम्म त्यसरी।
नै गएको छु।
जस्तै अब बैठकका सन्दर्भमा पनि तपाईँहरूको अब वडा अध्यक्षहरूको त्यहाँ त फेरि के अरे गुट भन्छ भन्ने हुन्छ, पार्टीले चाहिँ त्यसमा तपाईँहरूलाई पारित गर्न नदिने कुराहरू हुन्छन्, दलको हस्तक्षेप त त्यहाँ तपाईँहरूले नगरे पनि त्यहाँ वडा अध्यक्षहरू त हुनुहुन्छ, उहाँहरूले पारित गरेपछि उहाँहरूले पास गरेपछि जब तपाईँहरूले चाहिँ बल्ल हस्ताक्षर गर्नुहुन्छ अन्तिममा आएर, त्यहाँ चाहिँ राजनीतिक चलखेल कति छ नागार्जुनमा वा त्यो तपाईँहरूले समर्थन कति छ अन्य दलहरूको पनि तपाईँका हिसाबमा?
अब यो चाहिँ कस्तो कुरा हो भने मैले अघि नै नि भने एउटा नेतृत्व गर्ने मान्छेले मिलाएर लैजाने कुरा हो, उहाँको क्षमतामा भर पर्ने कुरा हो। म दुई कार्यकाल उपप्रमुख भइरहँदा पहिलो कार्यकालमा म बहुमत सहितको उपप्रमुख थिएँ। त्यतिखेर प्रमुख उहाँ नै हुनुहुन्थ्यो, मोहनबहादुर बस्नेत नै हुनुहुन्थ्यो। उहाँसँग मैले काम गर्ने सिलसिलामा होला व्यक्तिगत रूपमा राजनीतिक रूपमा उहाँको र मेरो विचार नमिल्न सक्छ, तर जनसमुदायमा काम गर्ने क्रममा जनतालाई सेवा सुविधा दिने कुरामा उहाँको र मेरो विचार एक हुनुपर्छ भनेर अगाडि बढेको हो। र अहिले उहाँ चाहिँ निलम्बित भइसकेपछि मैले एउटा नगरसभा गरेँ, विशेष नगरसभा गरेँ। त्यसमा पनि मैले विशेष गरेर कुनै पार्टीको कुनै दलको नेतृत्व गर्ने भन्दा पनि हामी नगरपालिका हाँक्ने हो, हाम्रो वडावासीलाई नगरवासीलाई सुविधा दिने हो। त्यो गर्ने सेवा सुविधा दिने कुरामा चाहिँ हामी एउटा व्यक्ति बायस भएर काम गर्नुहुन्न भनेर हामीले सन्देश लगेका छौँ जस्तो मलाई लाग्छ। अस्तिको नगरसभामा हामी सबैजना समझदारीमै हामीले नगरसभा पारित गऱ्यौँ। विकास निर्माण, जनतालाई दिने सेवा सुविधामा चाहिँ हामी सबैजनाको एकमत भएको चाहिँ मैले महसुस गरेको छु।
अब जस्तै तपाईँहरू त सङ्घकै नजिक हुनुहुन्छ, केन्द्रकै नजिक हुनुहुन्छ, राजधानीकै नजिक हुनुहुन्छ तपाईँहरू, अब त्यसले गर्दाखेरि अलिकति सहजता पनि हुन्छ होला।
हजुर
दोस्रो तपाईँहरूकै अझ भन्दाखेरि तपाईँ जो निर्वाचित हुनुभयो त्यही पार्टीकै चाहिँ नि अध्यक्ष, श्रद्धेय अध्यक्षज्यू नै अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, अझै सहजता होला।
हजुर।
यहाँका सांसद, प्रतिनिधि सभाका सांसदहरूसँग कतिको समन्वय छ? किनकि उहाँहरूबाट केही बजेटहरू आउँछ, उहाँहरूले संसदमा केही आवाज उठाउनु पर्ने कुराहरू होला। तपाईँहरूको चाहिँ संसदहरूसँग, सांसदहरूसँग र त्यसै गरी चाहिँ सरकारसँग, केन्द्रसँग चाहिँ कतिको सम्बन्ध सुमधुर छ, कस्तो छ, कतिको सहयोग पाउनु भएको छ भन्नेमा चाहिँ?
यो चाहिँ एकदम महत्त्वपूर्ण पाटो हो है। पहिलो वर्ष जुन हामी निर्वाचित भयौँ त्यतिखेर पनि संसदहरू हुनुहुन्थ्यो। हाम्रो नागार्जुन नगरपालिका चाहिँ 3वटा निर्वाचन क्षेत्रमा विभाजित छ। यो चाहिँ देशैभरिको एउटा नयाँ नगरपालिका होला जस्तो लाग्छ। क्षेत्र नम्बर 7, 8 र 9 मा विभाजित छौँ। त्यसमा छवटा प्रदेश सभाहरू हुनुहुन्छ होइन। अनि त्यस कारणले धेरै माननीयहरू हुनुहुन्छ यहाँ। प्रायःसो चाहिँ अब दुईवटा क्षेत्रमा चाहिँ हाम्रो चाहिँ 3 एमालेको हुनुहुन्छ भने एउटा क्षेत्रमा जुन क्षेत्र नम्बर 8 मा स्वतन्त्रले नै जित्नु भएको छ, क्षेत्र नम्बर 7 मा सङ्घीय सांसद हाम्रो गणेश पराजुलीले पनि जित्नु भएको छ होइन।
स्वतन्त्र पार्टीको
हामीले यो योजनाहरू जुन जनताको चाहना अनुसार हामीले योजना परियोजनाहरू राख्ने गरेका छौँ, त्यो कुरामा चाहिँ अहिले नगरपालिका अथवा वडाको चाहिँ सिफारिस बिना नगर्ने भन्ने खालको वातावरण बनेको कारणले केही समन्वय भएको जस्तो लाग्छ। नत्र भए चाहिँ कस्तो भने माननीयज्यूहरूले पनि एकै ठाउँमा योजनाहरू राख्ने, प्रदेशको केन्द्रको मान्यज्यूहरूले नि, अनि नगरपालिकाहरूले पनि योजना राख्दाखेरि जनता त सबै ठाउँमा पुगेको हुन्छ होइन, उहाँहरूले सबैजनासँग योजनाहरू चाहिँ माग गर्नुहुन्छ।
समान तरिकाले जानु पर्यो।
त्यो हुँदाखेरि चाहिँ डुप्लिकेसन हुने, हामी राज्य संयन्त्र त एउटै हो नि त, स्थानीय होस् प्रदेश होस् केन्द्र होस्, एउटै राज्य एउटै जनताको करले चल्ने नगरपालिका देश भएको कारणले हामीले गर्ने कार्यहरूमा चाहिँ समन्वय नहुँदा चाहिँ धेरै अप्ठ्यारोहरू परेको अवस्था थियो।
हो।
केही समय अगाडिदेखि नै हामीले चाहिँ माननीयज्यूहरूलाई पनि नगरपालिकामै बोलाएर यहाँहरूको योजनाको बारेमा पनि छलफल गर्ने, हामीले नगरपालिकाले गर्ने योजनाहरूको बारेमा पनि छलफल गर्नलाई पनि बोलाउँछौँ। त्यस कारणले पनि समन्वय र सहकार्य भएर अगाडि बढेको मैले महसुस गरेको छु। कतिपय कुराहरूमा चाहिँ माननीयज्यूहरूले एउटा व्यक्तिको सिफारिसमा योजनाहरू हाल्दा यहाँ चाहिँ नगरपालिकामा आइसकेपछि जनसमुदायमा चाहिँ विवाद भएको पनि देखियो। म उहाँहरूलाई पनि यही मिडिया मार्फत के भन्न चाहन्छु भने काम गर्ने भूगोल भनेको हामी तिनै तहको सरकारको एउटै भूगोल हो। त्यहाँ काम गर्दा चाहिँ समन्वय र सहकार्य गरेर अगाडि बढ्यो भने चाहिँ अझै हाम्रो जिम्मेवारी चाहिँ सहज रूपमा पुरा हुन्छ भन्न चाहन्छु मैले।
जस्तै समानताका हिसाबले वितरण गर्नु पर्यो, कुनै ठाउँमा चाहिँ नि विकासै विकास, कुनै ठाउँमा चाहिँ नि भनौँ न एउटा सामान्य खानेपानीको पनि उपलब्धता नहुने भन्ने कुरा हुनु भएन भन्नेतर्फ पनि सबै जनप्रतिनिधिहरू सचेत हुनु पर्यो, किनकि जनताका प्रतिनिधि हुन्।
हजुर, हो हो।
सँगसँगै फेरि अब जस्तै यो सङ्घीयता आइसके पश्चात चाहिँ के छ भन्नुहुन्छ भने अब यी धेरै तिन तहको सरकार बने, अब यी भन्दाखेरि सामान्य भाषामा भन्दाखेरि एउटा राजा फालियो, 753वटा राजा जन्माइयो, अझ अन्य राजा सांसदहरूको राजा अरू होलान्, धेरै राजै राजा जन्माइयो भन्ने आरोप लाग्ने गर्छ। यसलाई चाहिँ कसरी स्वीकार्नुहुन्छ कि चिर्नुहुन्छ विषयलाई?
म चाहिँ यसलाई एकदमै चिर्न चाहन्छु। म आजसम्म दुई कार्यकाल भयो म उपप्रमुख भएको, मलाई चाहिँ कुनै पनि क्षणमा चाहिँ म उपप्रमुख हो भन्ने घमण्ड छैन। मलाई जनताले आज यो स्थानमा पुर्याउनु भएको छ, भोलि म सर्वसाधारण हुने हो। त्यो अवस्थासम्मलाई यो पालिका भन्ने कुरो, संस्था भन्ने कुरो चाहिँ सधैँभरि रहिरहने हो। म माननीय हुँदा नि, मन्त्री हुँदा पनि यो संस्था रहिरहन्छ। म भोलि सर्वसाधारण हुँदाखेरि पनि यो संस्था थियो। यो संस्थालाई हानि हुनेतर्फ चाहिँ हामी कोही पनि जानुहुन्न र व्यक्तिले अहमता पनि लिनुहुन्न। यो क्षणिक पदको लागि चाहिँ म ठुलो मान्छे हुँ, अरू चाहिँ सानो मान्छे हो भनेर हेरियो भने चाहिँ यो राजाको कन्सेप्ट आउन सक्छ। जुन 753वटा राजा भन्ने यो चाहिँ हामीले हाम्रो कसैको मुखबाटै नआओस् भन्न चाहन्छु। र म यो स्थानमा बसिरहँदा चाहिँ म चाहिँ त्यो होइन है, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ म पनि त्यही स्थानमा छु। एउटा काम गर्ने सिलसिलामा तपाईँहरूले दिनुभएको जिम्मेवारीलाई वहन गर्ने सिलसिलामा मबाट कुनै कुरा राम्रो भयो होला, कुनै कुरा गल्ती पनि भयो होला, त्यो चाहिँ यहाँहरूले चाहिँ सहज रूपमा स्वीकार्नुहुनेछ र नगरपालिकालाई राम्रो बनाउने कुरामा यहाँहरूको पनि राय सुझाव लिएर नै अगाडि बढ्ने हो म भन्ने चाहिँ मलाई लाग्छ।
खेर अब जस्तै तपाईँले त त्यो एउटा भनौँ न म आम सर्वसाधारणसँगै छु, जनतासँगै छु भन्नुभयो, तर त्यो किन भन्छन् त बिम्बात्मक रूपमा भन्दाखेरि उनीहरूको रवैया, उनीहरूको चालचलन होइन, उनीहरूको चाहिँ नि थक्क लाएर तपाईँको चाहिँ गाडीमा हुर्किएछन्, त्यसपछि भेट्न लाउनको लागि समय नदिने होलान् होइन, आफ्ना आसेपासेकाहरूलाई चाहिँ नि बजेट बिन्ने बान्ने कुराहरू होलान्, किनकि स्थानीय सरकारसँग त्यो अधिकार पनि छ। त्यो हिसाबले जनतामा कुण्ठा आक्रोश पनि छ कि।
अब यो चाहिँ कस्तो कुरा हो भने व्यक्तिमा भर पर्ने कुरा हो। कुनै व्यक्तिको स्वभावै त्यस्तो छ भने त त्यो व्यक्तिले गरेर छोड्छ नै होइन। सबैजनालाई समान डालोमा राख्नु भएन। हामीले चढेको गाडी पनि जनताकै करबाट चढेका हौँ, हामीले केही सेवा सुविधा लियौँ भने जनताकै करबाट लिएका हौँ। हामी जनताको जिम्मेवारी पनि हामीसँगै छ। त्यो जिम्मेवारीलाई चाहिँ पहिलो स्थानमा राखेर काम गर्नुपर्छ। हामी व्यक्ति चाहिँ म सबै सर्वोपरि हो भन्न लाग्यो भने चाहिँ हामीले सोचेको जस्तो हुन सक्दैन। भोलि मेरो ठाउँमा अरू हुँदा पनि मैले यही व्यवहार देखाउनुपर्छ भन्ने खालको मनस्थिति परिस्थिति चाहिँ बनाउनुपर्छ।
अब जस्तै जनतामा कस्तो भन्नुहुन्छ भने सङ्घीयता लगभग लगभग एक कार्यकाल सकिएर अब केही अढाई वर्ष आयो, अर्को पनि सकिने सन्निकट छ, सङ्घारमा छ एक हिसाबले, तर जनतामा एउटा निराशा त छ नि, स्वीकार हुन्छ नि, त्यो आक्रोश त छ नि जनतामा। फेरि यो किन होला? जस्तै यो सरकारले नै सिङ्गो जस्तै स्थानीय सरकार के भयो भने सङ्घीयता आयो, सङ्घीयता नाममा आयो, सङ्घीयता चाहिँ नि तपाईँको भन्नुहुन्छ भने तपाईँहरूलाई सेवा सुविधाका हिसाबले केही होलान्, तर अधिकारका हिसाबले तपाईँहरू सङ्घीयता आएन भन्ने छ। त्यसले गर्दाखेरि सबै तिनै तहको सरकारले राम्रोसँग काम गर्दैनन् कि के? जनता एउटा कुण्ठा जस्तो आक्रोश जस्तो छ। अब यो भन्दा उन्नत प्रणालीहरू के हुन सक्छ सङ्घीयताभन्दा? हिजो बोल्न पाइँदैन भनेर लिएको सँग हिजो गर्न पाइँदैन, खुलेर गर्न पाइएन, स्थानीय सरकार आयो, सिंहदरबार आयो भनियो, तर जनता अहिले पनि खुसी भएनन् भन्ने हो।
सङ्घीयताको विकल्प त अरू म कुनै पनि देख्दिनँ। हामीले विभिन्न चरणहरू चाहिँ पार गर्दै यो स्थानमा आइपुगेको हो।
ठुलो योगदान ल्याएको यो त
संविधान हेर्ने हो भने नेपालको जस्तो उत्कृष्ट संविधान कुनै ठाउँको छैन।
छैन।
यसलाई हामीले कार्यान्वयन चाहिँ कसरी गर्यौँ त भन्ने कुरा हो।
गर्ने
यो एउटा व्यक्तिलाई मात्रै दोष लाउनु भन्दा नि प्रत्येक व्यक्तिले म म भन्नुपर्ने अवस्था छ।
नागरिक पनि सचिन सुध्रिन आवश्यक छ भन्ने तपाईँको।
प्रत्येक नागरिक पनि सचिनलाई आवश्यकता छ। मान्छेले नराम्रो पक्षलाई मात्रै देख्ने भए राम्रो पक्ष चाहिँ कुनै पनि देखिएन। हिजो हामीले गाविस हुँदाखेरिको विकास, आज नगरपालिका हुँदाखेरिको विकास हेर्नु न, आकाश पतालको चाहिँ फरक छ होला। परिस्थिति त्यतिखेर जति नागरिकहरू सचेत हुनुहुन्थ्यो त्योभन्दा बढी सचेत हुनुभयो होला अहिले होइन। शिक्षा स्वास्थ्यमा नागरिकहरूको धेरै पहुँच पुग्यो होला। उहाँहरू जुन सरकारमा बस्ने व्यक्तिभन्दा पनि सचेत हुनुहुन्छ होला बाहिर बस्ने व्यक्ति, त्यो आफ्नो ठाउँमा छ। तर नागरिक आफू पनि म चाहिँ मेरो कर्तव्य के हो, मैले चाहिँ मेरो शिक्षा के हो, म कस्तो क्षेत्रबाट म आएँ, म कुन वातावरणबाट हुर्केको हो, भोलि हाम्रो देशलाई कस्तो बनाउने भन्ने एउटा व्यक्तिको पनि भिजन हुनुपर्छ र त्यो व्यक्तिको भिजन जोडिँदै जोडिँदै राष्ट्रको भिजन बन्नुपर्छ। त्यो भिजनलाई चाहिँ सबैजनाले स्वीकारेर लैजानुपर्छ। आजसम्म सङ्घीयता यहाँसम्म आउनु भनेको त्यही नै हो जस्तो लाग्छ मलाई। सबै कुरामा चित्त नबुझेर कसैले कुनै कुरामा कसैले कुनै कुरामा आक्रोश पोखिरहनु भएको छ, तर लास्टमा अन्तिममा गएर भेट हुने ठाउँ सङ्गम भनेको चाहिँ सबैभन्दा उत्कृष्ट व्यवस्था भनेको चाहिँ यही सङ्घीयता हो।
अब खेर अब तपाईँले भने जस्तै जनताको त आफ्नै भूमिका दायित्व कर्तव्य छ, त्यसमा तपाईँहरूको अलि धेरै बढी छ। त्यसतर्फ पनि तपाईँहरू चाहिँ किन भन्नुहुन्छ भने विशेष गरेर म त स्थानीय सरकारलाई किन पनि विशेष आह्वान गर्छु भन्नुहुन्छ भने स्थानीय सरकारकै कन्ट्रोलमा छ यो सङ्घीयतालाई फेल बनाउने कि सफल बनाउने कि।
असफल बनाउने भन्ने कुरा मेन कुरा, किनकि नजिकसँग जोडिएका हिसाबले कार्यान्वयन गर्ने पनि हिसाबले। तर फरक विषय के छ भने केन्द्रले चाहिँ स्थानीय तहलाई जुन रूपमा अधिकार दिनुपर्ने त्यो नदिएका कारण पनि स्थानीय सरकार पनि आफै पेन्डुलम जस्तो बनिरहेको छ, न उसले फराकिलो हिसाबले काम गर्न पाएको छ। जनता ठोकिन्छन् त्यहीँ, जनता आउँछन् गुनासो गर्न त्यहीँ, केन्द्रसँग गइरहने कुरा पनि भएन, त्यो पहुँच पनि राख्दैनन् कि जनताले त एक हिसाबले हेर्नुहोस्, सिंहदरबार जाने पहुँच कसले राख्ने जनताले हेर्नुहोस्। अब नगरपालिका त आउन सक्छन्, वडा त जान सक्छन्, अब त्यसले पनि देखिन्छ। खेर अब तपाईँसँगै विषयसँग जोडिँदै गर्दाखेरि यो हाम्रो तपाईँको यो कार्यालयमा चाहिँ कर्मचारी तपाईँहरू बिचको समन्वय कस्तो छ? जनताहरू नागरिकहरूले सेवा सुविधा लिन आउँदाखेरि चाहिँ कुर्नुपर्ने, झन्झट लिनुपर्ने, कर्मचारीले त्यो ब्युरोक्रेसी भन्ने त छँदैछ हेर्नुहोस्, उनीहरूले ढिला गरिदिनु पर्ने त्यस्तो अवस्था छ हो कस्तो छ?
त्यस्तो चाहिँ अब मलाई लगभग पहिला सुरुमा थियो नै, तपाईँहरूले भनेको जस्तो जब सङ्घीयता आयो, जनप्रतिनिधि विहीन भएर 20 वर्ष कर्मचारीले चलाइरहेको प्रशासन जब जनप्रतिनिधि आयो त्यतिखेर चाहिँ उहाँहरूले जसरी भए पनि जनप्रतिनिधिहरूलाई चाहिँ फेलर गराउनुपर्छ भन्ने नै सोच भएर अगाडि बढेको पाइयो।
चलाए हो, थियो थियो हो।
तर बिस्तारै बिस्तारै यो पछिल्लो समयमा आइसकेपछि अब जनताले रुचाएको, जनताले प्रतिनिधि बनाएर पठाएका व्यक्तिहरू चाहिँ प्रतिनिधि हुँदो रहेछ भन्ने खालको चाहिँ महसुस गर्नुभएको छ। केही केही चाहिँ छ है अहिलेसम्म पनि। मैले स्थानीय सरकारमा मात्रै होइन, स्थानीयमा पनि अब धेरै चिजहरू त अहिले परिवर्तन भइसक्यो। पहिलाको जस्तै जरो गाडेर बसेको अवस्था चाहिँ अब कम छ। तर अहिले पनि केन्द्र प्रदेश जुनसुकै ठाउँमा पनि यस्ता कर्मचारीहरूबाट चाहिँ जनगुनासोहरू, दुःख पाएका जनगुनासोहरू आउँछ। हामीले त्यसै कारणले नगरपालिकाले सार्वजनिक सुनवाई बेला बेलामा चाहिँ विभिन्न हामीले गरेका निर्णयहरू चाहिँ वेबसाइटमा राख्ने, हाम्रो सामाजिक सञ्जालमा राख्ने, जनताहरूको राय सुझाव लिने, सङ्कलन गर्ने, हामीले गरेका गल्तीहरू, यहाँ भएका गल्तीहरूलाई सुधार्ने, आगामी दिनमा गर्ने कामहरूलाई अझै प्रभावकारी बनाउने, यो सबै काममा ध्यान दिएर जानुपर्छ भनेर हामीले शाखा वाइज रूपमा जिम्मेवारीहरू दिएका छौँ। अब त्यो जिम्मेवारीहरूलाई पुरा गर्ने क्रममा कुनै बेलामा कर्मचारीहरूबाट सबै काम भयो भन्न नि सक्दिनँ म, कुनै कुनै काम नभएको हुनसक्छ। तर त्यो कुराहरू चाहिँ हामीसँग प्रत्यक्ष जोडिने जनताहरूले हामीलाई भन्नुभयो भने त्यसलाई चाहिँ सुझाव दिएर नगरपालिकालाई सुधारेर लैजाने काम चाहिँ हामी प्रमुख उपप्रमुखले गर्छौँ।
अब जस्तै कार्यक्रमको हामी अन्त अन्ततिर छौँ, अब तपाईँको यो अढाई वर्षको कार्यकाल लगभग लगभग सकियो, अब आधी उधी बाँकी छ। अब यस्ता परियोजना जुन म अब गर्नको लागि तयारी छु, दीर्घकालीन परियोजना, ठुला परियोजनाहरू यस्तो काम गर्न बाँकी नै छ भन्ने कुरा त्यस्तो केही छन् भने भनिदिनुहोस्।
हजुर, छन् कामहरू त कस्तो भने अब हामीले भन्नुपर्दा पूर्वाधारको क्षेत्रमा धेरै काम भएको छ, मैले भनिहालेँ। शिक्षा स्वास्थ्यको क्षेत्रमा
गर्न बाँकी चाहिँ अब तपाईँहरू ठुलो परियोजना त्यस्तो।
नगरपालिकाले आफ्नै हस्पिटल बनाउन सकेको छैन। नगरपालिकाले टेन्डर पनि निकालेको थियो, कुनै कारणवश चाहिँ जमिनमा विवाद भएर त्यो टेन्डर पछि छोड्नु पर्यो। त्यो नगर हस्पिटल एउटा बन्नुपर्छ राम्रो खालको। हामीले स्वास्थ्य बिमा मात्रै नभएर सबैजना ठुला हस्पिटलमा जाने पहुँचवाला व्यक्तित्व हुनुहुन्न, त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर हामीले नगर हस्पिटल चाहिँ राम्रो बनाउनुपर्छ। अहिले पुरानो नगरपालिकाको भवनमा चलाइरहेको छ। अनि त्यस्तै गरेर नगरपालिकाले खानेपानीको स्रोत चाहिँ मेलम्सीलाई कुरिरहेको छ। अहिले भन्ने नै हो भने हामीले धेरै चाहिँ जमिन मुनिको पानीसँग निर्भर छौँ। नगरपालिकाका केही स्रोतहरू हुनुहुन्छ, त्यस्ता स्रोतहरूलाई एकीकृत खानेपानी योजना बनाएर नगरपालिकाको नगरवासीहरूलाई अन्त अरूको परनिर्भर पर्न नसक्ने गरेर खानेपानी खुवाउन बाँकी छ। त्यस्तै गरेर नगरपालिकाभित्र रहेका सबैजनाले चाहेको जस्तो हुन नसके पनि सबैजनाको घर घरमा बाटो पुग्ने कुनै कुनै ठाउँमा बाँकी छ, नत्र सबै ठाउँ बनिसकेको छ। ढलान पिच काहीँ काहीँ हुन बाँकी छ, त्यो चाहिँ हाम्रो निरन्तरता वार्षिक योजनाहरूमा छुट्टिरहेकै छ। नगरपालिकालाई चाहिँ पर्यटकीय स्थल बनाउने भनेर हामीले धार्मिक पर्यटकीय स्थल नागार्जुन नगरपालिकाको पहिचान भनेका छौँ। त्यसलाई यहाँभित्र रहेका मठ मन्दिर जस्तै इचङ्गु नारायण मन्दिरलाई हामीले पुनर्निर्माण गऱ्यौँ भूकम्प पछाडि, होइन। त्यस्तै गरेर यहाँ रहेका केही पार्कहरू चाहिँ हामीले निर्माण गर्दैछौँ, निर्माणाधीन छ। अन्य ठाउँहरू पनि जस्तै नागार्जुन नगरपालिकाको चाहिँ पर्यटकीय क्षेत्रको रूपमा रहेको हाम्रो व्हाइट गुम्बा छ, त्यो बाटोहरू व्यवस्थापन गर्ने काम भइरहेको छ, अहिले पनि निरन्तर छ, बहुवर्षीय योजनाको रूपमा चलिरहेको छ। त्यस्तै गरेर नगरपालिकामा यो हाइवेलाई चाहिँ दिने विकल्पको बाटोहरू, करिडोरहरू केही खोल्न बाँकी छ। नगरपालिकामा अव्यवस्थित हुँदाखेरि ढलहरू चाहिँ खोलामा व्यवस्थापन गर्ने कार्यहरू भए केही समय अगाडि, अहिले रोकिएको छ, तर त्यही पनि हामीले चाहिँ करिडोरहरूमा व्यवस्थापन गर्न सक्ने खालको कामहरू हुन बाँकी छ। नगरपालिकाको यो माथि रहेको जङ्गल जलाधार क्षेत्रहरूलाई चाहिँ ड्यामहरू बनाएर रिचार्जहरू गर्न बाँकी छ। तर पनि नगरी नहुने कामहरू केही क्षेत्रहरू छ, त्यही क्षेत्रहरूलाई व्यवस्थापन, अहिले गरिरहेका कामहरूलाई व्यवस्थापन, निरन्तरता र पछि हुने कामहरूलाई पनि योजना बनाएर अगाडि बढ्न बाँकी छ।
हस् त हुन्छ। लगभग लगभग यो संवादका क्रममा तपाईँले मलाई जहाँसम्म लाग्छ नलुकाइकन, नढाँटिकन, फ्रेङ्कली, प्रष्ट रूपमा आफ्ना कमजोरीहरू पनि, आफ्ना सबल पक्ष पनि सबै कुराहरू मलाई भन्नुभयो भन्ने लाग्छ। सम्भवतः जनताहरूले, नागरिकहरूले पनि यो नागार्जुनका पालिकाका नगरपालिकाका चाहिँ नि जनताहरूले पनि हेर्नुहुनेछ। ठिक छ, तपाईँले भने जस्तै तरिकाले कामहरू होस् र आगामी कामहरू पनि बनुन्। सम्भवतः तपाईँले भनेका कुराहरू जनताहरूले पनि त्यसलाई मनन गर्छन्, स्वीकार्छन्, त्यसलाई विश्लेषण गर्छन्, त्यसलाई चाहिँ उनीहरूले अन्वेषण पनि गर्लान्। तपाईँको यो समय संवादका लागि तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। Thank you so much. छुटिन्छु अहिले, नमस्कार।
धन्यवाद, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्ण नगरवासीहरूलाई पनि मेरो कुरा सुनिदिनु होला अनुरोध गर्न चाहन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, हामीले आज विशेष गरेर नागार्जुन नगरपालिकाका कार्यवाहक प्रमुखसँग संवाद गऱ्यौँ। नगरपालिकामा भएका समस्याहरू, नगरपालिकाले गर्न खोजेका परियोजनाहरू र आगामी दिनहरूमा के के गर्न बाँकी छन् र हिजो भएका कामहरूका सन्दर्भमा, चुनौतीका कुराहरू, अवसरका कुराहरूका सन्दर्भमा हामीले चर्चा परिचर्चा गरिसक्यौँ। हामीले विशेष गरेर यो कार्यक्रम अन्तर्गत रहेर यस्तै जनप्रतिनिधिहरूका आवाजलाई जनतामाझ पुर्याउने भन्नुको अर्थ सङ्घीयता आइसके पश्चात स्थानीय सरकार पनि छ भनिएको छ, स्थानीय सरकारले काम पनि गरिरहेको छ, तर के काम गरिरहेका छन् त नि स्थानीय सरकारले? ठुल्ठुला महलहरू बनाएर आलिसान तरिकाले मात्रै बसिरहेका छन् भन्ने एउटा भाष्य गइरहेको छ। त्यसो मात्रै हो कि काम पनि भइरहेका छन् त जनताका भन्ने हिसाबले त्यो बुझ्नका लागि हामीले स्थानीय तहमा गएर त्यहाँका जनताहरूसँग पनि एउटा डकुमेन्ट्री जस्तो बनाउँछौँ, सोध्छौँ हामी, त्यहाँको विशेषता पनि ल्याएर उजागर गर्छौँ र सम्बन्धित पालिकाको प्रमुखसँग जवाबदेहिताका लागि विषय के हो भनेर जनताका प्रश्नहरू राख्ने गर्छौँ। र यसको मकसद र यसको उद्देश्य यो कार्यक्रमको भन्दाखेरि मेन चुरो कुरो भनेको सङ्घीयता यो देशले थेग्न सक्छ, सक्दैन, अब योभन्दा उन्नत एउटा परिकल्पना र भनौँ न सिस्टम अर्को के हुन सक्छ भन्नका लागि पनि हामीले यसको कार्यक्रमको शुभारम्भ गरेका छौँ। सोही सन्दर्भमा हामीले यसै गरी पालिका प्रमुखहरूसँग, उपप्रमुखहरूसँग, त्यहाँका प्रतिनिधिसँग संवाद गर्ने, साक्षात्कार गर्ने गर्छौँ। आजको कार्यक्रममा रहेर हामीले नागार्जुनका प्रमुखसँग, हालका कार्यवाहक प्रमुखसँग संवाद गऱ्यौँ। अर्को कार्यक्रममा हामी कुनै अर्को नगरपालिकाका प्रमुखसँग संवाद गर्नेछौँ र त्यहाँको वस्तुस्थिति बुझ्नेछौँ र सिङ्गो 753वटै पालिकाहरूका स्थानीय तहका प्रतिनिधिसँग जवाब मागेर समष्टिगत रूपमा अन्तमा हामीले यसको निष्कर्ष निकाल्नेछौँ कि सङ्घीयता यो देशका लागि कति फलदायी रहेछ, सङ्घीयताले के के परिवर्तन लिएर आयो वा सङ्घीयता यो देशका लागि भनौँ न भन्दाखेरि अब घाँडो रहेछ, असहज रहेछ, सक्ने रहेछ, थेग्नका लागि के रहेछ भन्ने निष्कर्षसहित आउनेछौँ भन्दै आजका लागि भने कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्। छुटिन्छु, नमस्कार।